नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज म प्रत्यक्ष प्रसारणमा छु, तर म एक्लै छैन। आज अतिथि हुनुहुन्छ, त्यसैले तपाईँ उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ। उहाँको गीत तपाईँले हेर्नु भएको छ, यदि हेर्नु भएको छैन भने हेरिसकेपछि उहाँप्रति तपाईँले आफ्ना जिज्ञासा राख्नको लागि 4107006 मा फोन गर्न सक्नुहुनेछ। धेरै गीत त उहाँले गाउनुभएको छैन, जति पनि गीतहरू गाउनुभएको छ ती गीतहरू उत्कृष्ट छन्, राम्रा छन्, हिट छन् है, त्यति भएपछि पुगिहाल्यो। र यतिखेर उनै गायिका वन्दना पाण्डे आज आउनुभएको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वन्दनाजी।
धन्यवाद। एकदमै राम्रो कार्यक्रम, चर्चित कार्यक्रम यो जनता टेलिभिजनको लोकमाला मा बोलाइदिनु भएको छ। सर्वप्रथम म हजुरलाई आदरणीय हाम्रो एकदमै राम्री, उहाँ धेरै विधामा एकदमै ऊ हुनुहुन्छ, शोभा त्रिपाठीजी, धेरै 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 धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु हाम्रा आदरणीय, हाम्रा प्यारा, हाम्रा भगवान, दर्शक श्रोताहरू नमस्कार।
म यही छु। धन्यवाद।
म गायिका वन्दना पाण्डे। यति नै हो।
सर्वप्रथम त वन्दनाजी, म तपाईँको आवाजको फ्यान। यति मिठो आवाज हुँदाहुँदै पनि, यति राम्रो आवाज हुँदाहुँदै पनि तपाईँ यति धेरै अगाडि बढ्नुपर्ने गायिका हो नि। जब तपाईँको गीतहरू म सुन्छु, हामीले पनि बजाइरहेका हुन्छौँ टेलिभिजनमा, वन्दनाजीको आवाज यस्तो पन्चिङ छ, यति मिठो छ, किन होला वन्दनाजी जति अगाडि बढ्नुपर्ने हो, जति सफलता हुनुपर्ने हो, सायद तपाईँ आफूलाई त लाग्छ होला म अहिले गरिरहेको छु, कम्पनीहरूले पनि मलाई लिइराख्नु भएको छ, मेरा गीतहरू बजिरहेका छन्, भिडियो बनिरहेका छन् भन्ने लाग्छ होला, तर हामी दर्शक भएर तपाईँलाई हेर्दाखेरि चाहिँ वन्दनाजीको आवाज सुन्दाखेरि त्यो ठाउँ तपाईँले लिन पाइरहनु भएको छैन, कारण के होला?
खै त्यो त मलाई म पनि एकदमै कन्फ्युज छु यसमा। कस्तो भने होइन, म अलिकति सबैसँग त्यति धेरै क्लोज नहुने टाइपको, अलि अर्कै टाइपको पनि छु, त्यो भएर पनि होला। हुन्छ नि, अहिलेको माहौलमा चाहिने त्यस्तो एक्टिभ छैन म। अहिलेको सिचुएसन हेर्दा होइन, अब अलिकति गाएर मात्रै पनि नहुने, हाउभाउ यताउता अलि खोज्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले पनि, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई।
दर्शक श्रोताहरूलाई त हामीले दिने हो नि त।
हजुर, एकदमै।
तर तपाईँको रेकर्डिङको लागि, तपाईँको आफ्नो गीतको लागि, भिडियोको लागि त आफैले पहल गर्ने हो नि त। दर्शक श्रोतालाई त तपाईँले जब राम्रो दिनुहुन्छ तब उहाँहरूले स्वीकार्नुहुन्छ, नस्वीकार्ने कुरो उहाँहरूको हातमा हुन्छ।
हजुर हजुर
सबैभन्दा पहिला त आफै हुनु पर्यो नि त, होइन र?
हजुर, एकदमै। हजुर, एकदमै। केही वर्ष अगाडि गीत आएको थियो मेरो, यस्तै आफ्नै पारिवारिक समस्याको कारणले गर्दा म 3-4 वर्षै हराएँ होइन। त्यसपछि अहिले 2-3 वर्ष जति भयो रेगुलर लागिरहेको छु। 2-3 वर्षको पिरियडमा चाहिँ ठिकै छ, अलिकति ठिकै नै छ भन्नुपर्छ। अलिअलि माया गरिरहनु भएको छ धेरै चाहिँ।
हुन्छ हुन्छ वन्दनाजी, तपाईँको पहिला हामी मलाई एकदमै मनपर्ने गीत पछिल्लो समयको, हुन त त्यसपछि पनि तपाईँको लगातार केही भिडियोहरू आए होइन, भेटेरे रुम्लानी अत्याधिक मनपर्ने गीत।
हजुर हजुर
जब हामीले चाहिँ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला सुरु गऱ्यौँ तबदेखि नै उहाँको गीतहरू हामीले बजाइरहेका छौँ।
हजुर, धन्यवाद।
अन्य गीतहरू पनि छन्, अन्य भिडियोहरू पनि छन्, तर सोही गीत हामी एक लाइन यहाँको आवाजमा प्रत्यक्ष सुन्छौँ अनि भिडियो राख्छौँ।
हजुर, धन्यवाद एकदमै। यस गीतलाई चाहिँ हाम्रो आदरणीय दाजु बाबुराम बोहराजीले शब्द लेख्नु भएको छ होइन, अब उहाँ आफै पनि अभिनय गर्नुभएको छ। आदरणीय दाजु खुमन अधिकारीको लय, जसमा उहाँले पनि, उहाँको र मेरो आवाज रहेको छ। गाउन चाहन्छु। हे सोच्यौ होला सुखै छ राम्रै छ तिम्रो मलाई रुवाउने काम रहेछ भेटेरै रुम्ला नि। मलाई दोष नलाउ है सानो कुनै दिन त गुनलाको हुम्ला नि। हजुर, धन्यवाद।
फेरि रिपिट गरिदिनु न, कस्तो मजा आइरहेछ। फेरि रिपिट गरिदिनु न,
यसलाई रिपिट गरौँ कि?
अर्को टुक्का।
हे हिउँद मास हुरी र बतास बतास चल्दा मायाकै अतास भेटेरै रुम्ला नि। मलाई दोष नलाउ है सानो, कुनै दिन त गुन्लाको हुम्ला नि।
धेरै धेरै धन्यवाद। अब हामी म्युजिक भिडियो राख्छौँ, सोही म्युजिक भिडियो। त्यसपछि वन्दनाजीप्रति तपाईँको जिज्ञासा छ भनेदेखि 4107006 मा फोन गर्नुहोला, होइन भने हामी कुराकानी गर्नेछौँ, उहाँले गाउनुभएको म्युजिक भिडियो राख्नेछौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुहोला। अहिलेलाई म्युजिक भिडियो। खुमन अधिकारी र वन्दना पाण्डेको आवाज रहेको थियो। निकै नै मिठो लोक तथा दोहोरी भाकासँगै फेरि पनि स्वागत छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हरेक दिन तपाईँले कार्यक्रम लोकमाला हेर्दै आइरहनु भएको छ। आज भने मैले वन्दना पाण्डेलाई लिएर आएकी छु। यदि उहाँसँग तपाईँको जिज्ञासा छ भने मात्र आज हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006 मा, होइन भने भोलि त म एक्लै आउँछु, मजाले भोलि गफगाफ गरौँला, भोलि टन्न फोन गर्नुहोला। आज भने उहाँको लागि जिज्ञासा लिएर आउनुहोला है। वन्दना पाण्डे हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। फेरि पनि स्वागत छ वन्दनाजी यहाँलाई।
धन्यवाद।
वन्दनाजी, यहाँ प्रत्यक्ष लाइभ दोहोरीबाट अगाडि बढ्नुभयो है, प्रतियोगिताबाट अगाडि बढ्नु भएको, कसरी चाहिँ तपाईँ कस्तो कस्तो जिल्लाहरूमा कसरी सहभागी हुनुहुन्थ्यो प्रतियोगितामा चाहिँ?
हजुर हजुर हजुर। जस्तो अब पहिले उता घरमा हुने बेलामा त स्कुलको प्रोग्रामहरूमा जान्थेँ होइन धेरै।
हजुर,
अनि पछि काठमाडौँ आएपछि टुबर दोहोरीमा भाग लिएँ। त्यसपछि यस्तै अब प्राय हुने ठाउँहरूमा
कति वर्ष जति तपाईँ प्रतियोगितामा चाहिँ भाग लिनुभयो?
लगभग 1-1.5 वर्ष जस्तो गरेँ होला। अनि त्यति धेरै चाहिँ जान पाइनँ होइन, जस कतिपय ठाउँमा गएँ, राम्रै भइरहेको थियो। बिचमा अलिकति ग्याप भयो, फेरि अहिले छ, ठिकै छ।
त्यो ग्यापको कुरालाई मैले फेरि खोतल्छु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पहिला स्वागत गरौँ अनि हाम्रो कुराकानीलाई अझै हामी अगाडि बढाउनेछौँ। वन्दना पाण्डे हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, आवाजकी धनी गायिका हुनुहुन्छ। टेलिफोन लाइनमा आउनुभएको साथीलाई नमस्कार।
नमस्कार नमस्कार। मनमुटुको कता हराउनु भएको के, किन यसरी हराउनु भएको?
दिपिकाजी आउनुभएपछि अलिक राम्री हुन मन लाग्छ कि मलाई, अलिक धेरै प्रशंसा गर्नुहुन्छ त्यही भएर। दिपिकाजी, म
राम्री हुनुहुन्छ नै न, किन त्यस्तो राम्री हुनै पर्दैन हजुरलाई त।
जिस्काएको हो कि?
गीत गफ हजुर हेरिरहेको छु, वन्दना पाण्डे आउनु भएको छ।
दिपिकाजी आइरहनु भएको थियो तपाईँ? अहिले त आउनु भएको छ भन्ने कुरा थाहा छ, हिजो अस्ति नै आउनु भएको थियो भन्ने। अब तपाईँलाई मैले केही भन्नु पर्दैन, वन्दनाजीलाई चिन्नुहुन्छ, वन्दनाजीको आवाज यहाँलाई थाहा छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर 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 हुन्छ हस्। वन्दनाजी नमस्कार।
हजुर नमस्कार दिपिकाजी, सन्चै हुनुहुन्छ?
आराम एकदम सन्चै छ, हजुरलाई कस्तो छ?
हजुर म पनि एकदम ठिक छु, हल्का चिसो।
यतातिर महोत्सवतिर हिँडेर कता गएर चिसोले सतायो कि भनेर नि।
हजुर हल्का चाहिँ लागिरहेछ चिसो पनि।
महोत्सव कतिको लागिरहेछ त?
महोत्सव ठिकै छ, यो अस्ति मात्रै काठमाडौँ आएको हो, उता अलिक स्वर्ण महोत्सव, अहिले त महोत्सवै महोत्सव जताततै।
हजुर हजुर, महोत्सवै महोत्सव छ। यही त हो नि, अब कलाकारको एउटा अगाडि बढ्ने पाइला भनेको यो महोत्सवले हो।
हजुर
अहिलेको बजार अब यस्तै यस्तै छ होइन, सबैलाई थाहा भएको कुरा, हामीलाई पनि अब थाहा छ नि कति धेरै दुःख गरेर गीत तयार गर्नुपर्छ, तर मात्र युट्युबमा सीमित, अब टेलिभिजनमा एफएमहरूमा होइन र।
हजुर एकदमै हजुर हजुर एकदमै
अब महोत्सवै भइदिएन भने त जे होस् अहिलेको लागि कलाकारलाई एकदम राम्रो प्लेटफर्म पनि छ। हजुरहरू जस्तो कर्णप्रिय स्वर हुनु भएको मान्छेलाई होइन, त्यतिकै राम्री पनि हुनुहुन्छ र हाम्री पनि हुनुहुन्छ के, जो राम्रो त्यो हाम्रो रे कि होइन र।
हजुर हजुर धन्यवाद। ओ हो र, धन्यवाद हजुरलाई धेरै। हजुर एकदमै
हजुरको हरेक कुराहरू, हरेक गीतहरू मैले हेरेको छु होइन, तपाईँको गीतमा भिजुअल पनि त्यतिकै राम्रो लाग्छ मलाई।
हजुर
किन राम्रो लाग्छ भने नाचेर गाएर मात्रै राम्रो होइन, ड्रेस पनि अलिकता राम्रै तरिकाले भिजुअल भइरहेको हुन्छ कि।
हो र हजुर
अहिले त हामीले नाचेको मात्रै राम्रो होइन, गाएको मात्रै राम्रो होइन, तर त्यो ड्रेस अप पनि हेर्नुपर्ने अवस्था छ नि त होइन।
हजुर एकदमै
त्यसले गर्दाखेरि एकदम राम्रो अहिले हेरेको भिजुअल जस्तै यो दोहोरी गीतमा भिजुअल आयो भने मैले चाहिँ त्यो एउटा वेशभूषाको मतलब चाहिँ ड्रेसको कुरा गर्दैछु होइन, जसरी लामो ड्रेस लगाएर गरिएको छ नि, यस्तै यस्तै हरेक जस्तोसुकै डान्स बिटको होस्, सिरियस होस्, जस्तो गीत भए पनि अलिकति अहिले चाहिँ हामीले पोसाकमा चाहिँ मान्छे छोटो छोटो लाउने भएको हुनाले कमेन्ट गर्नुपर्छ, तर तपाईँको गीतमा त्यो कमेन्ट छैन मेरो लागि है।
हजुर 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 धन्यवाद।
एकदम राम्रो भिजुअल गर्नुभएको छ।
हजुर
वन्दनाजी हजुरलाई धेरै धेरै शुभकामना छ। यसै गरी राम्रो भिजुअलमा पनि अलिकति आफू गायिका भएर यति धेरै पपुलर गायिका भएपछि ध्यान दिनु होला है, अरूलाई मात्रै भरमा नछोड्नु होला है।
हस् एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यो किनभने यो हाम्रो गीत सङ्गीत दोहोरी गीत भनेको त हाम्रो माटो, हाम्रो रगत, हाम्रो नेपालको एउटा गहना भन्दा पनि एकदम सुन्दर गहना हो कि हिरामती हो।
हजुर, एकदमै हो, हजुर।
यसलाई हामीले मधुरो हुन दिनुहुन्न। चम्काउने भनेको त्यो वेशभूषाको लागि पनि हामीले ध्यान दिनुपर्छ है।
हजुर।
त्यो गर्नु होला भन्न चाहेँ र हजुरलाई धेरै शुभकामना। हजुरलाई हामीले क्वेसन गरेर यो किन भएन भन्ने ठाउँ चाहिँ मेरो नजरमा चाहिँ हजुरको छैन, चाहे तिजको होस् चाहे जुनसुकै गीत पनि हजुरका अत्यन्तै कर्णप्रिय र भिजुअल पनि राम्रो छ। अहिले अब पछिका दिनहरूमा पनि एकदम राम्रो हुँदै जाओस्।
हजुर,
धेरै धेरै हजुरको आवाज हामी हुन्जेल हाम्रो कानमा सधैँभरि मिठो आवाज गुन्जन पाइयोस्।
धन्यवाद।
दिपिकाजी धेरै धेरै धन्यवाद।
हजुर
अघि तपाईँले एउटा कुरो गर्नुभएको थियो नि, एल्बम निकालेर युट्युबमा मात्रै पठाउने हो, आम्दानी छैन, महोत्सव भएन भने, कार्यक्रम पाएन भने भन्नुभएको थियो नि, तपाईँ पनि सहभागी हुनुहुन्छ नि यो कुरामा है?
हजुर हजुर, एकदमै हजुर,
उहाँले पनि गीत रेकर्ड गराउनु भएको थियो क्या कुनै बेलामा,
पक्कै पनि पक्कै पनि
तपाईँ पनि गायिका बनेर अगाडि बढ्नु भएको थियो, त्यो समस्या तपाईँलाई पनि थाहा छ कि है?
यो समस्या थाहा छ। पक्कै पनि म हर कलाकारको मार्का र मर्म असाध्यै बुझेको हुन्छु कि।
हजुर, ल खुसी लाग्यो, धेरै समयपछि कुराकानी भयो।
हो नि शोभाजी, हजुरलाई त कहिले भेटौँ न कहाँ भेटौँ न कहाँ देखौँ भइरहन्छ, कहिले होला भेट जस्तो कन्ट्याक्ट हुन सकेन क्या। म त अहिले रोइदिन्छु फेरि अनियरमा।
मैले हेर्नु, मैले एक हप्तासम्म तपाईँलाई कुरेर बसेको त्यो पुरानो मोबाइल अन गरेर फोनै गर्नुहुन्न त अनि।
होइन होला के, होइन होला क्या, हाम्रो दाईलाई खुसुक्क नम्बर छोडिदिनु है आज माधव दाईलाई।
ए कसम हो रे क्या, माधव दाइले भन्दै हुनुहुन्थ्यो हिजो अस्ति पनि फोन गर्नुभएको थियो, शोभाजी भित्र बोलिरहनु भएको छ, फोन दिनु भन्दै हुनुहुन्थ्यो अरे।
ए होइन, ए मैले
बोल्नु त बोलेको थिएँ कि, तर म भैरव प्रोग्राममा थिएँ 3 दिन होइन।
दाइले मलाई सबै इन्फर्मेसन गराउनु भयो अनि उहाँलाई चाहिँ थाहा रहेनछ, त्यो छोडिदिनु होला नि, म कल गरेर लिन्छु क्या,
अँ भन्नुभएको थियो। छोडिदिनु होला, यसो गर्नु, माधव सरसँग कुरा गर्नु भित्र है त, माधव सर उहाँलाई नम्बर दिनु होला है।
नम्बर छोडिदिनु होला क्या। ए हुन्छ, हस् हस्, ए हस् हस्,
हस् दिपिकाजी, बाई बाई, नमस्कार।
अहिले बाई बाई दाइ।
हस् हस् हस्। दिपिका थापा हुनुहुन्थ्यो, कुलेश्वरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। वन्दनाजीलाई फेरि पनि स्वागत छ। अब अर्को गीत सुन्छु, तपाईँको तिजका गीतहरू पनि आइरहेका छन्, धेरै भयो जस्तो लाग्छ, धेरै त होइन तर केही चाहिँ छन्।
हजुर। हजुर, दुई तिनवटा छ, धेरै छैन।
अहिले भर्खरै आएको अर्को दुईवटा गीतहरू पनि छन्, एक वर्षभित्रमा फेरि राम्रा राम्रा गीतहरू लिएर आउनु भएको छ।
हजुर हजुर।
ती दुई मध्ये एउटा सुन्छु अनि हामी ब्रेकमा जान्छौँ।
अहिले लगभग भयो।
सन्दीपजीसँग गाउनुभएको थियो एउटा,
हजुर, सन्दीप उहाँले मोडलिङ गर्नुभएको थियो।
मोडलिङ गर्नुभएको छ, डान्स गर्नुभयो।
हजुर, निगालीको चोयाले भन्ने गीत होइन।
हजुर, टिपिकल टिपिकल गाउनुहुन्छ, खुसी लाग्छ वन्दनाजी।
हजुर, मेरो अनि हामी संयुक्त एल्बम थियो, मैले गाएको थिएँ, मेरो आवाज अनि भागीरथ चलाउनेको। यसमा हाम्रो प्रमिला तामाङजी मोडलिङ गर्नुभएको छ, जसले उहाँ हामी सहकार्य गरेका थियौँ, उहाँ र म मिलेर गरेको एल्बम हो निगालीको चोयाले। यसमा शब्द चाहिँ हाम्रो रमेश विजी दाइले लेख्नु भएको छ, लय हाम्रो भागीरथ चलाउनेको, आवाज चाहिँ भागीरथ चलाउने अनि मेरो छ। म गाउँछु। ए कि मायाको पापी मनमा धोका दिने दौछ भन्थे मलाई सङ्गिनीले, बेइमानीको भो छ निगालेको चोयाले हातै काटे बेसाउने, निगालेको चोयाले जोबन देउला भनेर आस मात्रै देखाउने यो मायाले।
आहा, साँच्चै के तपाईँको आवाज सरस्वतीले बास गर्नुभएको आवाज छ कि, त्यही कारणले पनि मैले हरेक कार्यक्रममा वन्दनाजीलाई सम्झिरहेको छु।
धन्यवाद। धन्यवाद।
जस्तै हाम्रो दोहोरीमा पनि आउनु भएको थियो, चुनाव विशेष कार्यक्रम थियो, फेरि आउँदै हुनुहुन्छ।
हजुर, एकदमै सम्झिनु भएको थियो। हजुर हजुर
माया पिरती कस्तो गाउनुहुन्छ त्यो पनि हेर्न बाँकी छ, म तपाईँलाई फेरि पनि निम्ताउँछु दोहोरी कार्यक्रममा।
हजुर।
अहिलेलाई ब्रेकपछि हामी फेरि आउनेछौँ। छोटो विश्रामसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजनमा। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हरेक दिन दिउँसो 1 देखि 2 बजे हेर्दै आइरहनु भएको छ। रिपिट राति 10 देखि 11, त्यसपछि फेरि बिहानीको समय 1 देखि 2। 1 देखि 2 पनि धेरैजना साथीहरूले हेर्नुहुँदो रहेछ, मैले थाहा पाएँ। हामी बिहानको 1 देखि 2 पनि छुटाउँदैनौँ, राति त झन् छुट्याउँदै छुट्याउँदैनौँ, दिउँसो त झन् छुट्याउँदै छुट्याउँदैनौँ भन्दैन त्यो साथीहरूले। जस खुसी लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद। आजको बसाइमा लोक तथा दोहोरी गायिका वन्दना पाण्डे हुनुहुन्छ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई पहिला स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म सोलुखुम्बु जिल्ला गाउँपालिका 4बाट लक्ष्मी बस्नेत दिदी।
लक्ष्मीजी, पहिलोचोटि फोन गर्नुभयो?
दोस्रोचोटि दिदी, पहिला पनि फोन गरेको थिएँ, तपाईँले दिदी सीता थापालाई लिएर आउनु भएको रहेछ, मैले कार्यक्रम हेर्न पाइनँ।
धेरै भएको रहेनछ, धेरै भएको रहेनछ। अस्ति भर्खर फोन गर्नुभएको रहेछ।
त्यहाँबाट अस्ति पनि फोन गरेको थिएँ मैले, दिदीले फोन नलिने रे भनेको सुनेर अनि फोनै गरिनँ त्यहाँबाट।
दिदीले फोन नलिने होइन, दिदी नै थिएन, रेकर्ड गरेर गयो।
होइन, हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, तर बुधबारसम्म फोन नगर्ने रे फोन भन्ने सुनेर दादासँग कुरा गरेर राखेको।
राम्ररी बुझ्नु भएको रहेछ। धेरै धेरै धन्यवाद लक्ष्मीजी।
हजुर।
आज हामीसँग को हुनुहुन्छ तपाईँलाई थाहा छ?
दिपिका दिदी हो कि को आउनु भएको थियो, लाइन गयो क्या बत्ती, यहाँ टिभी हेर्दै हेर्दै, त्यही भएर टेन्सन भइरहेको छ।
दिपिका दिदी त आउनु भएको थियो, तर फोनमा आउनु भएको थियो।
हजुर हजुर।
अब अहिले चाहिँ वन्दनाजी हुनुहुन्छ तपाईँको।
ए वन्दना दिदी हो, मैले अहिले भर्खर टिभी भर्खर।
दिपिकाजी कुरा गर्दै हुनुहुन्थ्यो उहाँसँग, भन्नु न।
हजुर।
दिपिकाजी चाहिँ उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, भन्नु न।
अँ, कुरा गर्दै हुन्थ्यो त हेर्दा हेर्दै भर्खर टिभी मात्रै खोलेको थिएँ, अनि यहाँ टिभीको त्यो बत्ती नै गयो क्या, हेर्नै पाइएन।
ल ल, राति 10 बजे हेर्ने नि फेरि है।
10 बजी रिपिटमा जहिले पनि हेर्छु नि दिदी, मैले कहिल्यै कार्यक्रम छुटाउँदिनँ।
ल, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो। वन्दनाजीसँग कुराकानी गर्न चाहनुहुन्छ?
गर्न चाहन्छु।
हस्, कुराकानी गर्नुहोस् ल।
हजुर नमस्कार।
नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर म एकदमै सन्चै। हजुरलाई कस्तो छ?
हजुर हजुर, मलाई नि सन्चै छ।
र अनि कतिको चिसो कस्तो छ त्यतातिर? घाम लागिरहेछ कि?
हजुर, चिसोको त कुरै नगरौँ है, चिसोले जाडो पुरा के बिहान बेलुका त झन् बस्न नसकिने जाडो छ, के गर्ने।
हजुर है, हो त नि।
अनि चिसो त बत्ती आज त झन् 2 दिन भएको छ चिसो बत्तीको त्यो कुहिरो लागेर पुरा अहिले भर्खर घाम लाग्न लागेपछि झन् जाडो बढ्यो क्या।
हजुर
लक्ष्मीजी, जाडो बढ्यो गर्मी बढ्यो भन्दा पनि जिज्ञासा केही छन् भने मात्रै आज हामी कुराकानी गर्छौँ कि म एक्लै आएको बेलामा कुरा गर्ने हो जाडो र गर्मी त?
हजुर। होइन, जिज्ञासाहरू त मलाई यो लोकदोहोरी गीत भनेको साह्रै अति नै मनपर्ने गीत हो है।
हजुर,
धेरै हेर्छु पनि लोकदोहोरी गीत भन्ने साथीकै त म त लोकदोहोरीको त ठुलो फ्यानै हो।
ल यसो गर्नु, म पनि एकदमै ठुलो फ्यान हो कि तपाईँको।
हजुर, त्यही भएर म छुटाउँ।
ल यसो गर्नु, कार्यक्रम हेरेर बस्नु कि म वन्दनाजीको भिडियो राख्छु अब एकछिनमा। ल,
हस्, म भिडियो अब।
स्पेसल हाम्रो लक्ष्मीजीको लागि। ल, तपाईँको लागि हामी भिडियो राख्छौँ एकछिनमा, फेरि अर्को भिडमा कुराकानी गरौँला है त।
हजुर। हस् दिदी, हस् हस्।
हस्, धन्यवाद, नमस्कार। सोलुखुम्बुबाट लक्ष्मीजी हुनुहुन्थ्यो। आज चाहिँ जिज्ञासा है, जाडो चिसो, जाडो त छ नि, कति धेरै जाडो छ, यहीँ पनि जाडो छ, रुगा लगाइरहेछ उहाँलाई पनि, मलाई पनि रुगा लगाइरहेछ, चिसो खाइरहेको भैरवबाट तपाईँलाई पनि चिसो लागिरहेछ होला। यो कुरा चाहिँ म एक्लै आएको बेलामा गर्ने, अतिथि आएको बेलामा समय खेर नफाल्ने है। वन्दनाजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद हजुरलाई धेरै धेरै।
भन्नुभयो घरयासी कारणले गर्दाखेरि बिचको समय धेरै वर्षसम्म मेरो ग्याप रहन गयो, त्यसपछि फेरि मैले निरन्तर रूपमा एल्बमहरू गरिरहेको छु भनेर।
हजुर
अब नयाँ केही गर्दै हुनुहुन्छ?
हजुर हजुर, नयाँ एउटा गीत आउँदैछ अब छिट्टै। के दीपक शर्मा हाम्रो सङ्गीतकार, उहाँले गर्नु।
आधुनिक गर्दै हुनुहुन्छ क्या तपाईँ?
होइन आधुनिक होइन, अलिकति लोकदोहोरी नै हो होइन, अलि फास्ट बिटको छ त्यो गीत। रेकर्डिङ भइसक्यो, अब भिडियो।
सुनाउन मिल्छ?
हजुर मिल्छ एकदमै।
अलिकति सुनाउनुहोस् न।
नेपालको जिल्ला अञ्चल परदेशमा गयो रे, तिम्रो हाम्रो सीमाना त छुट्टा छुट्टै भयो रे। नेपालको जिल्ला अञ्चल परदेशमा गयो रे, तिम्रो हाम्रो सीमाना त छुट्टा छुट्टै भयो रे। बगेको त्रिशूलले को थुन्छ होला र, मलाई पारे बुटवल तिमीलाई पारे पोखरा, के निउले हाम्रो भेट हुन्छ होला र, हाम्रो पिर मर्कालाई को सुन्छ होला र। हजुर
तपाईँ बुटोलको पर्नुभयो कि दाङको पर्नुभयो?
हजुर, म चाहिँ मेरो माइती बुटोल, बुटोल गुल्मी, हजुर त्यतैतिर घर चाहिँ दाङ हो, तर पोखरा बुटोल त्यस्तै करणबाचा।
लाई समेटेर बनाउनु भएको रहेछ।
हजुर हजुर,
यहाँलाई अग्रिम शुभकामना। तपाईँको हामी म्युजिक भिडियो राख्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिन्छौँ।
हस् धन्यवाद,
यतिखेर हामी वन्दना पाण्डेले गाउनुभएको अर्को म्युजिक भिडियो यहाँहरू समक्ष राख्दैछौँ, त्यसपछि फेरि पनि आउनेछौँ। खुमन अधिकारी अनि वन्दना पाण्डेको आवाजसँगै फेरि पनि स्वागत छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका वन्दना पाण्डे हुनुहुन्छ। फेरि पनि स्वागत छ वन्दनाजी।
धन्यवाद धन्यवाद।
सबै गीतहरू खुमनजीसँगै छ यहाँको?
हजुर अहिले यो चाहिँ खुमन दाईसँग छ।
छ गीतहरू धेरै नै, जस अलिकति अलि धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको गीतहरू चाहिँ छ। गाउन त गाएको छु मैले कुलेन्द्र दाईसँग, राजु दाईसँग, हाम्रो मौसम गुरुङसँग, धेरै धेरैजनासँग गाएको छु। सबैको नाम लिएर हजुर हजुर त्यो हजुर हजुर
तर सबैजनाको भिडियो नआएको भएको कारणले पनि हुनसक्छ है। खुमनजीसँग गाउनुभएको चाहिँ धेरै भिडियो जति गाउनु भएको छ सबै भिडियोहरू आएका छन् नि त।
हजुर हजुर एकदमै हजुर हजुर
हुन्छ वन्दनाजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दर्शन नमस्ते दिजु।
नमस्कार कमलजी,
हजुर।
आजको हाम्रो गायिकासँग कुराकानी गर्नुहोस् है।
हस् दर्शन नमस्ते दिजु।
हजुर नमस्कार कमलजी,
हजुर।
सन्चै हुनुहुन्छ?
म त एकदम आरामै, तपाईँहरू आरामै हुनुहुन्छ?
हजुर
अनि आजभोलि खै तपाईँको गीत सुन्न पाएको नि अलि धेरै नै भयो है। अलि पहिला चाहिँ ल्याउनु भएको थियो खुमन अधिकारी दाइसँग एउटा गीतै बिर्सेँ मैले, रन्जिता गुरुङ र के अरे बाबुराम बोहराले अभिनय गर्नुभएको थियो नि।
हजुर, भेटेरै रुम्लानी।
तिनीहरू। अनि अब एउटा तिजको जोगी बनायो भन्ने पनि आएको थियो कि है।
हजुर हजुर
थुप्रै पहिला पहिला त सुनिन्थ्यो तपाईँको गीत, आजभोलि त अलि आउनै गाह्रो भएको कि?
हजुर, आउन कस्तो पनि आउन पनि अलि कम आइरहेछ पहिलेभन्दा, आउन चाहिँ आइरहेछ। कति गीतहरू यत्तिकै भइरहेछ, रेकर्डिङ भयो, भिडियो भइरहेछ छैन, यस्तो यस्तै कारणले आएको छैन।
हजुर
अब आउँछ, सुनिदिनु होला, माया गरिदिनु होला।
हजुर, सुन्न पाइयोस्।
हजुर
अब तपाईँहरूको गीत त अब एकदमै माया गर्ने, अब लोक सङ्गीतलाई माया गर्ने मान्छे नै खोजियो के अरे।
हजुर
कमलजी कता हुनुहुन्छ आज?
हजुर। म त हजुर नजिकै हो है।
मैले भित्रबाट जानकारी पाएँ नजिकै हुनुहुन्छ भनेर। कहाँ नजिकै हुनुहुन्छ? बानेश्वरतिर हुनुहुन्छ?
यहीँ जनता टेलिभिजन बोर्ड देखिरहेको छु है म अहिले यता घरमा छु।
ए ल भित्र आउनुहोस् न, क्यान्टिनमा चिया पिउँदै गर्नुहोस्, हामी सिधाएर आउँछौँ है।
हस् हस् हस्
भित्र आउनुहोस्, शोभा दिदीलाई भेट्न आएको भन्नुहोस्, अनि त्यसपछि क्यान्टिनमा बसेर चिया पिउनुहोस् ल। हामी कार्यक्रम सिधाएर निस्किन्छौँ।
हस्
धेरै धेरै धन्यवाद, एकछिनमा भेटौँला है त।
हस् नमस्ते।
हस् नमस्कार। कमल श्रेष्ठ हुनुहुन्थ्यो, सधैँ हामीलाई स्याङ्जा चापाकोटबाट फोन गर्नुहुन्थ्यो, आज जनताको नजिकै छु भन्नुभएको छ, उहाँलाई पनि भेटिहालौँ एकछिनपछि होइन। वन्दना पाण्डे हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, उहाँप्रति तपाईँको जिज्ञासा छ भने फोन गर्नुहोला, होइन भने भोलि म एक्लै आउँछु, भोलि म तपाईँसँग धेरै गफगाफ गर्नेछु है। अघि हाम्रो कमलजीले पनि भन्नुभयो तिजको गीत जोगी बनाएर लिएर आउनु भएको थियो, कोसँग थियो यहाँको?
हजुर हजुर। यो गीत पनि खुमन दाई अनि अमृत खाती दाई, हामी चारजनाले गाएको थियो यो गीत चाहिँ। सबिना कुँवर हजुर त्यो गाएको थियौँ जोगी बनाए।
तपाईँको आवाजमा अर्को गीत सुन्छौँ। एक वर्षभित्रमा आएको अर्को गीत छ यहाँको हामीसँग, याद छ?
कुन गीतहरू त आइरहेछ आउन चाहिँ धेरै होइन, कुन चाहिँ जुनसुकै गाउँदा हुन्छ कि?
हुन्छ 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 वन्दनाजी,
आदरणीय दाजु मौसम गुरुङसँगको मेरो यो गीत हाम्रो राजु दाइले गर्नुभएको थियो यसमा, त्यो गीत गाउँछु। परदेशीको व्यथा नामको गीत थियो।
याद भएन क्या? याद गरेर गर्नुहोस् न त, हामी भिडियो राख्छौँ तपाईँको।
हजुर हजुर होइन ठिकै छ, मैले गर्छु गाउँछु। उहाँको नाम यादै भएन मलाई।
ठिकै छ कि केही छैन नाम, माफ गर्नु होला भन्नुहोस् अनि गाउनुहोस् न।
हजुर एकदमै हस्, माफ गर्नु, म उहाँको नाम एकछिनमा भन्छु।
गाउनै भुलेपछि त के गर्नु त नि अनि?
होइन गीत चाहिँ आउँछ अनि हजुर एकदमै हस्।
ठिक छ के म नाम भुल्नुभयो केही छैन।
साहस भट्टजीको होइन, साहस भट्टले लय शब्द गर्नुभएको गीत एकदमै मलाई पनि एकदमै मन परेको, धेरै दर्शक जति पनि दर्शक श्रोताहरूले सुन्नु भएको छ एकदमै मन पराउनु भएको छ, तर धेरैले सुन्नु भएको छ कि छैन, यो गीत गाउन चाहन्छु। प्यासमा पानी भोकमा घाँस थिएन, सबै साउको बस्नलाई बास थिएन, परदेशी हुनेको व्यथा निकै छ, व्यथा निकै छ, बर्बर आँसु झरे नि, जति पीडा परे नि, मन गाँठो पारेरै भए नि, भन्नलाई भन्छन् ठिकै छ।
हजुर।
वन्दनाजी, आफ्नो आवाज तपाईँलाई कस्तो लाग्छ? मैले त प्रशंसा गरिरहेको छु, म त तपाईँको फ्यान नै हो भनिसकेँ,
हजुर, ठिकै लाग्छ। अहिले त अब धेरैजना आवाजको कम्पिटिसनको जमाना होइन, एक से एक राम्रै हुन्छ, ठिकै छ।
तर धेरैजना आवाजको धनीहरू आउनु भएको छ भन्न मिल्दैन है फेरि।
हो र आफैले मै राम्रो भन्दा नि अलि अप्ठ्यारो होला जस्तो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछु। एकदमै लज्जावती हुनुहुँदो रहेछ हाम्रो वन्दनाजी है। अहिलेलाई म्युजिक भिडियो उहाँले नै स्वरबद्ध गर्नुभएको, त्यसपछि हामी फेरि आउनेछौँ कुराकानीलाई निरन्तरता दिनको लागि। भागीरथ चलाउने र वन्दना पाण्डेको आवाज रहेको थियो। अब हामी फोन लिन असमर्थ छौँ है, भोलि त म आइहाल्छु प्रत्यक्ष प्रसारणमा, तपाईँको धेरै फोन लिनेछु, भोलि म एक्लै आउँछु, भोलि पनि हामीलाई साथ दिनुहोला। वन्दनाजी फेरि पनि स्वागत छ यहाँलाई। हामीले धेरै गीत बजाएनौँ किनभने हामीसँग थोरै समय छ, अरू दिनमा हामी बजाउँछौँ है।
धन्यवाद हजुरलाई धेरै धेरै। हजुर एकदमै, हजुर एकदमै,
अब वन्दनाजी तपाईँ हराउनुहुन्न, जसरी बिचमा धेरै वर्ष ग्याप रहनुभयो, अब रहनुहुन्न होइन, निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ।
हजुर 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 एकदमै, हजुर हजुर
अब भन्नुभयो प्रतिस्पर्धा धेरै छ, आवाजका धनीहरू पनि आएका छन्, आवाजै नभएकाहरू पनि स्टेजमा धमाधम दौडिरहेका छन् होइन।
हजुर हजुर एकदमै, हजुर त्यो
अनि यो चाहिँ के भन्छ एउटा साङ्लो जस्तो एकले अर्कोलाई सपोर्ट नगरिकन अगाडि बढ्नको लागि असम्भव छ यतिखेरको समयमा।
हजुर एकदमै, हो एकदमै, हजुर हजुर
दिपिकाजीले अघि त भन्नुभएको थियो मेला महोत्सवहरू धेरै लागिरहेछ भनेर, तर भनेको जति पारिश्रमिक नलिकन पर्दैन भनेर पनि कतिपय कलाकारहरू स्टेजमा देखिनको लागि पनि कुदिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यसको लागि कुनै पनि सम्बन्धित निकायले रोकेको पनि छैन, तोकेको पनि छैन।
छैन एकदमै, हजुर एकदमै, राहत हुन्छ।
तोकिदिएको भए पनि सायद केही राहत हुन्थ्यो होला। जस्तै तपाईँहरू आवाजका धनी हुनुहुन्छ, तपाईँहरूको लागि सहज वातावरण त्यो हुन्थ्यो होला।
हजुर
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
हजुर हेरौँ, अहिले ठिकै छ। अब गीतहरू गाइरहेको छु, हेरिरहनु भएको छ दर्शक श्रोताहरूले नि। कस्तो भने अब हेरौँ, अब कतिको लक पनि हो, कतिको दर्शक श्रोताहरूले माया गर्नुहुन्छ। म चाहिँ निरन्तर लागिरहनेछु यति नै।
लागिरहनेछु।
हजुर हजुर एकदमै।
अब चाहिँ तपाईँ हराउनुहुन्न। त्यसो भए कार्यक्रमको अन्त्यमा एउटा गीत हामी सुन्छौँ तपाईँको आफ्नै तर एकदमै मन परेको आफैलाई तपाईँ एक्लै पनि गुनगुनाइराख्ने।
हजुर हजुर कस्तो भने अब गीतहरू धेरै छ होइन। मैले गाएको गीतहरूमा एउटा कुन चाहिँ गाउँ कुन चाहिँ, हजुरले भन्नु हस्, हजुरले भन्नुहोस्।
भनौँ म भनौँ, गीतको बोल त मलाई थाहा भएन, तर तपाईँको आवाज मेलोडियस आवाज छ नि त, कुनै मेलोडियस गीतै सुनाउनुहोस् न।
हजुर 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 मेलोडियस गीत नै धेरै पहिले बजारमा आएको थियो। कस्तो भने त्यो गीत, मेरो त्यो गीतको चाहिँ भिडियो भएको छैन होइन।
हजुर
त्यो गीत गाउन चाहन्छु।
हुन्छ,
हे बल्झिहाल्छन् मुटुका घाउहरू, देख्दा हामी भेट हुने ठाउँहरू, फाट्यो मन छैन टालेको, जति पीडा दिए नि किन हो अझै माया लाग्छ कालेको। हजुर यो गीत मैले आफै हजुर एकदमै हजुर भिडियो भएको छैन होइन।
बनाउनु भएको थियो।
अब यसको केही समय पछाडि भिडियो पनि आउँदैछ धेरै पनि।
हजुर, मलाई चाहिँ के लाग्यो थाहा छ वन्दनाजी, तपाईँले कसैलाई सम्झेरै सुनाइदिनु भयो जस्तो लाग्यो।
हजुर ओ त्यस्तो छ होइन, सम्झना त धेरैलाई सम्झिरहेको छु होइन।
धेरै र एकजनामा फरक पर्छ, छोडिदिनु यो कुरा नकोट्याम होइन। यसो गर्नुहोस्, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर
फेरि भेटौँला हामी अर्को भेटमा।
कार्यक्रमको अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई, जसले हेरिरहनु भएको छ, जसले हेर्नुहुन्छ, उहाँहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। जसमध्ये गीत सङ्गीतहरूमध्ये मलाई पनि माया गरिदिनु होला। हजुरहरूको माया ममता र हौसलाले म अझै अगाडि बढ्न सकूँ। तपाईँहरूको आशीर्वाद चाहिन्छ मलाई, तपाईँहरूको माया चाहिन्छ, यही भन्न चाहन्छु।
हस्, तपाईँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
हजुर धन्यवाद।
अझै दर्शक श्रोताले तपाईँलाई धेरै माया गरून्, तपाईँको आवाजको कदर रहुन्।
हजुर
हाम्रो तपाईँलाई शुभकामना, शुभेच्छा।
धेरै धेरै धन्यवाद हजुरलाई। म एकदमै धेरै हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो लोकमाला कार्यक्रमको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँ आउने मौका दिलाइदिनु भयो। हाम्रो शोभा त्रिपाठीजी, धेरै दर्शक श्रोताहरूले मलाई हेर्नुभयो होला, नचिनेकोले पनि चिन्नुभयो होला आज अलिअलि त होइन।
हस् हस् वन्दनाजी, फेरि कुराकानी गरौँला अर्को बेला। आज धेरै लजालु हुनुभयो तपाईँ, अर्को भेटमा अलिक राम्रोसँग बोलौँला। राम्रै बोल्दै हुनुहुन्थ्यो। धन्यवाद है त।
हस्।
आजको कार्यक्रम यति नै। हामी भोलि भेटौँला, भोलि कुराकानी गरौँला। भोलि पनि हामीलाई यसै गरी साथ दिनुहोला। कार्यक्रम हेर्दा हेर्दै बिचमा छुटेको छ भने तपाईँले राति 10 बजे रिपिट हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि 1 देखि 2 बजे पनि रिपिट हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि जनता टेलिभिजनको युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।